आजको वचनमा अघि बढ्नेछौँ र आजको वचनको शीर्षक छ येशू र मानिसहरूका परम्पराहरू। आज हामी मर्कुसको पुस्तकबाट हामी मानिसहरूले बनाएको परम्परा कति बेला मानिसहरूको निम्ति एउटा खतरा बन्न सक्छ भन्ने विषयमा हामी हेर्नेछौँ। मानिसहरूले बनाएको परम्परा कतिखेर मानिसहरूको जीवनमा खतरा हुन सक्छ भने जब मानिसहरूले परमेश्वरलाई खोज्न छोडेर मानिसहरूले बनाएको परम्पराहरूको पछि लाग्छन् र ती परम्पराहरूलाई नै एउटा धार्मिक अभ्यास बनाउँछन्, त्यति बेला चाहिँ मानिसहरूको जीवनमा चाहिँ एउटा खतरा आउन सक्छ। मैले भन्नुको मतलब चाहिँ यो होइन कि परम्पराहरू सबै मान्नु चाहिँ गलत हो भन्ने होइन। कतिवटा परम्पराहरू राम्रो पनि छ र हाम्रो निम्ति एउटा आवश्यक पनि छ। जस्तै हाम्रो नेपालीहरूको आफ्नो आफ्नो परम्परा छ होइन, जात अनुसारको परम्परा छ। जस्तो ट्रेडिसनल फुडहरू, ट्रेडिसनल ड्रेसेसहरू होइन, परम्परागत हाम्रो कतिवटा खानाहरू होइन, पोषकहरू छ। जस्तो हामीले एउटा नेपालीमा त झन् धेरै जातहरू छ है, गुरुङ, राई, लिम्बू, आफ्नो आफ्नो जातको खानाहरू, आफ्नो आफ्नो जातको पोषकहरू र कतिवटा रीतिरिवाजहरू छ जात अनुसारको। तर कतिजना मान्छेहरूले चाहिँ तर कतिपय परम्पराहरूलाई चाहिँ मानिसहरूले चाहिँ के बनाएको छ, धार्मिक नियम बनाएको छ। हाम्रो के अरे धेरै नेपालीको जातमा धेरै परम्पराहरू छ र जात अनुसारको त्यो रीतिरिवाजहरू छ होइन। त्यसमा चाहिँ म एउटा उदाहरणको लागि भन्न चाहन्छु। जस्तो एउटा छोरी चेली चाहिँ बुहारी भएर आएपछि चाहिँ एउटा के अरे शिर छोप्नुपर्ने होइन, अनि त्यो घरमा उसले सबैजनालाई खाना दिइसकेर अन्तिममा मात्र उसले खानुपर्ने यस्तो चलनहरू छ। यस्तो कुराहरू कतिवटा तपाईँहरूले कतिजनाले त मान्नु भएको होला होइन, कतिजनालाई थाहा पनि छैन होला, तर कति यस्तो परम्पराहरू छन् जसलाई चाहिँ मानिसहरूले चाहिँ एउटा धार्मिक नियम बनाएको छ। मैले पनि विगतमा त्यस्तो कुराहरू मैले पनि मानेर आएको थिएँ होइन। म पनि जब बिहा भएर चाहिँ मेरो हस्बेन्डको घरमा आएँ तब मैले मेरो जेठाजुहरूको अगाडि मैले शिर छोप्नुपर्ने थियो। मेरो जेठाजुहरू चाहिँ धेरै थियो, एकदमै 9जना दाजुभाइमा कान्छाको चाहिँ म परेको थिएँ होइन, 8जना जेठाजुहरू हुनुहुन्थ्यो। उहाँहरूको अगाडि मैले शिर ढाक्नुपर्ने, सधैँ शिर ढाकेर बस्नुपर्ने मेरो निम्ति त्यो कुराहरू सजिलो थिएन। कोही घरमा त ठिकै थियो होइन, जेले पनि शिर ढाकिन्थ्यो, तर जब बाहिरतिर निस्किन्छौँ कोही बेला बाटोहरूतिर होइन, उताबाट जेठाजुहरू ठ्याक्क आउँदै गरेको भेट्दाखेरि ला अब शिर केले ढाक्ने, हातमा कोही बेला रुमाल हुन्थेन, दुपट्टा हुन्थेन होइन, हातमा कोही बेला झोला हुन्थ्यो, त्यो झोला छ्याप्पै है निधारमा लाउने। अब कोही बेला त के हुन्थ्यो, अब म नानीको आमा है, नानीहरूसँग कोही बेला मुतेको सुरुवालहरू पनि हुन्थ्यो, ए छ्याप्प अब शिरमा लाउनु पनि ढाक्नु त पर्यो, किनभने त अब जेठाजुलाई इज्जत गरेन होइन, त्यस्तो ल बुहारीले त धर्मै छाडेछ भन्ने खालको पनि हुन्थ्यो, त्यो भनाइ आउँछ भनेर डर लाग्थ्यो। हुनु त एउटा कुरा मेरो हृदयमा यदि जेठाजुप्रति चाहिँ मेरो आदर छैन, रिस छ होइन, मेरो मनमा चाहिँ उहाँप्रति चाहिँ एउटा इज्जत छैन भने के शिर ढाक्दैमा आदर हुन्छ र? हुँदैन नि त। तर पनि मनमा आदर होस् नहोस् शिर चाहिँ ढाक्नुपर्ने यो चाहिँ के हो त, एउटा नियम हो नि त होइन। एउटा पिता पुर्खाले एउटा परम्परा बनाइदियो, तर त्यसलाई चाहिँ के गरे मानिसहरूले एउटा धार्मिक नियम बनाइदियो। तर हामीले चाहिँ परम्पराहरूलाई चाहिँ परम्पराको रूपमा पालन गर्नुपर्छ, तर त्यसलाई धार्मिक नियम बनाउनु हुँदैन। हामीले बाइबलमा पनि हामीले मर्कुसको पुस्तकमा फरिसी र शास्त्रीहरूलाई देख्छौँ। उनीहरू व्यवस्थाका, उनीहरू चाहिँ शिक्षकहरू थिए, व्यवस्था सिकाउने शिक्षकहरू थिए। उनीहरूलाई व्यवस्थाका कुराहरू, आज्ञा पालन के हो भन्ने कुराहरू उनीहरूलाई सबै कुराहरू थाहा भए तापनि उनीहरूको हृदय परमेश्वरदेखि टाढो थियो। किन? किनभने चाहिँ उनीहरूले चाहिँ मानिसहरूले बनाएको परम्पराहरूको पछि लागेको थिए। उनीहरूले चाहिँ मानिसहरूले बनाएको परम्परालाई चाहिँ एउटा धार्मिक नियम बनाएका थिए। त्यो कारणले गर्दाखेरि र उनीहरूले चाहिँ त्यसको आधारित चाहिँ उनीहरूले अरू मानिसहरूको आत्मिक मूल्याङ्कन गर्थे। उनीहरूले चाहिँ एउटा धार्मिक परम्परालाई चाहिँ यो मानिसहरूले बनाएको परम्परालाई चाहिँ एउटा धार्मिक नियम बनाएर चाहिँ अभ्यास गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ के भए, एउटा धार्मिक मानिसहरू मात्रै भए। र तर पहिलो कुरा म तपाईँलाई यो भन्न चाहन्छु कि धार्मिक परम्पराले अथवा धार्मिक अभ्यासहरूले चाहिँ हामीले आत्मिक जीवनको मूल्याङ्कन गर्न सक्दैनौँ, कसैको आत्मिक जीवनको परिपक्वताको मापन गर्न सक्दैनौँ। यो विषयमा फरिसीहरूले के गरे भन्ने हामी मर्कुसको पुस्तकको 1 देखिको हामी 5 सम्मको वचनलाई हेर्नेछौँ। ल।
ल म पढ्छु है। यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू यीशुका चारैतिर भेला भए। यीशुले कतिपय चेलाहरूले अशुद्ध हातले अर्थात् नधुएको हातले खाना खाएको तिनीहरूले देखे। फरिसी र सबै यहुदीहरू तिनीहरूका पुर्खाहरूले दिएका परम्परा अनुसार हात नधोई भोजन खाँदैनन्। बजारबाट आएपछि स्नान गरेर शुद्ध नभई तिनीहरू खाँदैनन्। यति मात्र होइन, तिनीहरूले यस्ता धेरै परम्पराहरू मान्दछन्, अर्थात् कचौराहरू, भाँडाहरू र काँसका भाँडाहरू धुने परम्पराहरू। तब फरिसीहरू र शास्त्रीहरूले उहाँलाई सोधे, तपाईँका चेलाहरू पिता पुर्खाले राखिदिएका परम्परामा किन चल्दैनन् तर अशुद्ध हातले खान्छन्? यीशुका चेलाहरूले हात नधोई खाएका फरिसीहरूले देखे, किनभने चाहिँ यहुदीहरूको चाहिँ एउटा परम्परा थियो कि खानाभन्दा अगाडि चाहिँ हात धोएर बस्ने। तर त्यो यीशुको चेलाहरूले ती परम्पराहरू पालन गरेनन्। उनीहरूले हात नधोई खाएको देखेर चाहिँ फरिसीहरूले त्यसलाई चाहिँ अशुद्ध ठाने। तर त्यो त एउटा परम्परा मात्र थियो नि त, होइन? हामीले परम्परालाई नराम्रो भन्नु मिल्दैन। त्यो हात धोएर खाने परम्परा पनि राम्रै हो, किनभने चाहिँ हामीले विचार गर्छौँ भने त्यसले हाम्रो स्वास्थ्यलाई राम्रो गर्छ नि त, होइन? हात धोएर हामीले खानु एकदम स्वास्थ्यको लागि राम्रो। तर यहाँ गलत चाहिँ के भयो भन्दाखेरि चाहिँ फरिसीहरूले त्यो परम्परालाई चाहिँ एउटा धार्मिक नियम बनाएर चाहिँ उनीहरूले अभ्यास गर्न लागे र त्यसको आधारित चाहिँ उनीहरूले अरू मानिसहरूको मूल्याङ्कन गर्न थाले। तर मानिसहरूले बनाएको परम्परासँग परमेश्वरको केही पनि सम्बन्ध छैन। परमेश्वरको राज्यमा जानको निम्ति हामीलाई चाहिँ परमेश्वरको वचन पालन गर्नुपर्छ। परम्पराले हामीलाई परमेश्वरको राज्यमा पुर्याउन सक्दैन, परमेश्वरको नजिक लान सक्दैन। हामी परमेश्वरको आज्ञा पालन गरेर उहाँको वचन अनुसार हिँडेर मात्र हामी उहाँको नजिक जान सक्छौँ र उहाँको राज्यमा प्रवेश गर्न सक्छौँ। किनकि यो कुरा चाहिँ परमेश्वरको वचनले भन्दछ। हामीले हेर्छौँ भने मत्ती 7:21 भन्दछ, मलाई प्रभु प्रभु भन्ने सबैजना परमेश्वरको राज्यमा पस्न सक्दैन, तर मेरो पिताको इच्छा पालन गर्ने मात्र परमेश्वरको राज्यमा पस्नेछ। यसकारण आमेन, यसकारण हामी सबैजनाले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। हामीले परम्पराको पछि लाग्नु हुँदैन, होइन? परम्परालाई चाहिँ एउटा धार्मिक अभ्यास बनाउनु हुँदैन। यसले चाहिँ हाम्रो जीवनमा खतरा ल्याउन सक्छ। हामी पनि एउटा फरिसी जस्तो हुन सक्छौँ। यस्तो अभ्यासहरूले चाहिँ हामीलाई चाहिँ खतरामा डोराउन सक्छ है त, अरूको न्याय गर्ने व्यक्ति बनाउन सक्छ। तर तपाईँहरूलाई थाहा छ, यहाँनिर यस्तो एउटा हामीलाई परमेश्वरको नजिक डोराउने अभ्यासहरू पनि छ। त्यो अभ्यास चाहिँ के हो भन्दाखेरि हाम्रो निरन्तरको प्रार्थना, उपवास, बाइबल स्टडी, होइन, बाइबल अध्ययन, सधैँ चर्च जाने बानी, यस्ता अभ्यासहरूले चाहिँ हामीलाई परमेश्वरको नजिक डोराउन सक्छ। तपाईँहरूलाई थाहा छ नि, होइन, सधैँ चर्च आउने मान्छे के परिवर्तन नभएको तपाईँले देख्नु भएको छ? सधैँ चर्च आउने मान्छे निश्चय नै उसको जीवन परिवर्तन भएको छ। सधैँ बाइबल पढ्ने मान्छे, सधैँ प्रार्थना गर्ने मान्छेको जीवनमा आत्मिक वृद्धि भएको हामी देख्छौँ, होइन? र उपासनाले हामीलाई के गर्छ? उपासनाले हामीलाई परमेश्वरको अगाडि नम्रता बनाउँछ। किनभने जब हामी उपासना बस्छौँ तब हामी के गर्छौँ? विनम्र भएर परमेश्वरको अघि जान्छौँ र परमेश्वरसँग समय बिताउँछौँ, परमेश्वरको इच्छालाई खोज्छौँ, सोध्छौँ, उहाँलाई सुन्ने कोसिस गर्छौँ, होइन? र उपासना बस्दाखेरि हामीले परमेश्वरको मार्गमा हिँड्नुको निम्ति पवित्र आत्मालाई निर्देशनको निम्ति हामी प्रार्थना गर्छौँ। यस्ता यस्ता अभ्यासहरूले चाहिँ हामीलाई परमेश्वरको नजिक हामीलाई डोराउँछ। जस्तै म एउटा मेरो जीवनमा मेरो आशिषहरू सेयर गर्न चाहन्छु है। मैले अहिले जस्तो आशिष महसुस गर्छु मेरो जीवनमा, पहिला मैले त्यस्तो आशिष महसुस गर्थिनँ। म एउटा विश्वासी भए तापनि म चर्च जान्थेँ, म प्रार्थना गर्थेँ, म बाइबल पढ्थेँ, होइन, म फास्टिङ पनि बस्थेँ। तर त्यो कुरा चाहिँ मेरो जीवनमा चाहिँ एउटा नियमित थिएन। म कहिले गर्ने कहिले नगर्ने, होइन, मन परे गर्ने मन नपर्ने गर्ने भने जस्तै त्यस्तो थियो। तर जबदेखि मैले चाहिँ परमेश्वरको लागि समय छुट्याएँ, मैले प्रार्थनाको लागि समय छुट्याएँ, मैले वचन पढ्ने समय छुट्याएँ, मैले उपासना बस्नुको निम्ति मैले आफूलाई बानी बनाएँ, एउटा अभ्यास मैले गर्न थालेँ। तब चाहिँ मेरो जीवनमा मैले परिवर्तन भएको, मेरो जीवन परिवर्तन भएको, मेरो आत्मिक वृद्धि भएको मैले महसुस गरेको छु। मैले पहिला परमेश्वरको के अरे आवाजहरू सजिलैसँग सुन्न सक्थिनँ वचन पढ्दा, प्रार्थना गर्दाखेरि, तर मैले अहिले परमेश्वरलाई सजिलैसँग सुन्न सक्छु। यो चाहिँ एउटा अभ्यासको कारणले हो नि त। यस्तो अभ्यासहरूले चाहिँ हामीलाई परमेश्वरमा डोराउँछ। तर कतिजना विश्वासी भए तापनि सधैँ चर्च जाने, सधैँ वचन पढ्ने, सधैँ प्रार्थना गर्ने यस्तो बानी बसालेको हुँदैन। त्यही कारणले गर्दाखेरि एउटा विश्वासी भए तापनि हामी जस्तो प्रकारले आत्मामा बढ्नुपर्ने हो त्यस्तो प्रकारले हामी बढ्न सकेका हुँदैनौँ। हामी अझै परमेश्वरदेखि टाढा हुँदै गइरहेका हुन्छौँ। तर हामीलाई चाहिँ परमेश्वरमा यस्ता यस्ता अभ्यासहरूले चाहिँ हामीलाई परमेश्वरको नजिक डोराउँछ है त। र अर्को कुरा चाहिँ फरिसी शास्त्रीहरूको जस्तो धार्मिक अभ्यासमा चाहिँ हाम्रो जीवनमा खतरा आउन सक्छ र हाम्रो जीवनमा चाहिँ एउटा कपट पनि, त्यसले कपट पनि ल्याउन सक्छ। र प्रभु यीशुले यो बारेमा के भन्नुभयो हामी वचनमा हेर्नेछौँ 6 पदमा। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यशैयाले तिमी कपटीहरूका विषयमा ठिकसँग यसरी अगमबानी गरे जस्तो लेखिएको छ, यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मदेखि टाढो छ। जब फरिसी र शास्त्रीहरूको यस्तो कुरा सुनेपछि यीशु ख्रीष्टले चाहिँ के भन्नुभयो तिनीहरूलाई, तिमीहरू कपटीहरू हौ। किनभने कपटीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मनमा एउटा कुरा हुन्छ, उनीहरू व्यवहारमा अर्कै कुरा हुन्छ। फरिसीहरू त्यस्तै थिए, उनीहरूले परमेश्वरलाई प्रेम गर्छु भनेर भन्थे, परमेश्वरको सबै आज्ञाहरू पालन गर्छु भनेर उनीहरूले भन्थे, तर उनीहरूले चाहिँ मुखले मात्र भन्थे, उनीहरूको व्यवहारमा अर्कै कुरा थिए, उनीहरूको व्यवहारमा त्यस्तो थिएन। किनभने चाहिँ उनीहरू चाहिँ उनीहरूको हृदय चाहिँ परमेश्वरतर्फ नलागेर चाहिँ परम्पराहरूतर्फ, धार्मिक परम्पराहरूतर्फ लागेको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ यस्ता थिए। उनीहरूले चाहिँ के गर्थे, एउटा उनीहरू चाहिँ यस्तो मानिस बने कि उनीहरू चाहिँ वचन पालन नगर्ने, पालन गर्छु भन्ने तर पालन नगर्ने एउटा धार्मिक मानिस बने। म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। म चाहिँ परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छु, तर म चाहिँ प्रेम गर्छु अनि वचन पनि पढ्छु, वचनको आज्ञा पनि सबै पालन गर्छु भन्छु, तर मैले मेरो व्यवहारमा त्यो कुराहरू देखाइनँ, मेरो व्यवहारमा मेरो कामहरूमा त्यो कुराहरू देखेन। तर म चाहिँ अरूको निन्दा गर्छु, अरूलाई क्षमा गर्नु सक्दिनँ, झुट बोल्छु अनि अरूको विरोध गर्छु, हैन, प्रेम गर्नु सक्दिनँ, अरूको खराबी मात्र गर्छु, अरूलाई दोष मात्र लाउँछु भने के यो आज्ञा पालन हो? होइन नि त, होइन। यो चाहिँ मैले मुखले त भने तर मेरो व्यवहारमा त्यो कुराहरू गरिनँ भने चाहिँ म चाहिँ एउटा के हो, झुट भयो, होइन, एउटा फरिसी जस्तो मात्र हो। आज्ञा पालन गर्नेहरू त्यस्तो हुँदैन। आज्ञा पालन गर्नेहरू यस्तो हुन्छ कि उनीहरूले सबैलाई प्रेम गर्छ, उनीहरूले सहन्छ, होइन। आज्ञा पालन गर्नेहरू कस्तो हुन्छ, नम्र हुन्छ, होइन, कसैलाई दोष नलगाउने, कसैको निन्दा नगर्ने, कुरा नकाट्ने, होइन, अनि कसैको खराबी नचाहने, यस्तो कुराहरू आज्ञा पालन गर्ने मानिसहरूको चाहिँ त्यो कुराहरू चाहिँ व्यवहारमा देखिन्छ, होइन। यसकारण चाहिँ हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ उहाँको आज्ञा पनि पालन गर्नुपर्छ। र त्यो कुराहरू चाहिँ जब हामी मुखले मात्र भन्छौँ, हाम्रोमा व्यवहारमा देखिँदैन भने चाहिँ त्यो चाहिँ एउटा झुट हो, त्यो चाहिँ एउटा फरिसी जस्तो मात्र हो। त्यस्तो मान्छेलाई चाहिँ प्रभु यीशुले के भन्नुभयो, कपटीहरू हो भनेर भन्नुभयो, होइन। हामीले चाहिँ साँचो हृदयले परमेश्वरलाई खोज्नुपर्छ, साँचो हृदयले परमेश्वरलाई पुज्नुपर्छ। परमेश्वरको वचनले पनि त्यही भन्छ नि त, होइन। परमेश्वर चाहिँ आत्मामा हुनुहुन्छ, उहाँलाई पुज्नेले चाहिँ सत्यता र पवित्रतामा पुज्नुपर्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले जब परमेश्वरलाई हामीले सत्यतामा हामीले उहाँलाई खोज्छौँ, उहाँको आराधना गर्छौँ, त्यो कुराले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँछ, त्यो कुराले चाहिँ हाम्रो आत्मिक वृद्धि गराउँछ। र त्यो कुराले चाहिँ हाम्रो जीवनमा चाहिँ आत्मिक वृद्धि भएपछि मानिसहरूको जीवनमा के गर्नु थाल्छ, फलहरू लाग्न थाल्छ नि त, होइन। आत्माको फलहरू लाग्न थाल्छ। आत्माको फलहरू के हो त? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, नम्रता, स्वयं, यस्तो कुराहरू हाम्रो जीवनमा देखिन्छ, होइन। जब हाम्रो जीवनमा आत्माको फलहरू लागेको छैन भने चाहिँ हामी होसियार रहनुपर्छ। हामीले धार्मिक क्रियाकलाप मात्र गरिरहेको हुन सक्छौँ, होइन। अनि त्यसपछि यीशु ख्रीष्टले चाहिँ फरिसीहरूको भक्तिको विषयमा पनि भन्नुभएको छ। हामी हेर्नेछौँ 7 पदमा, हामी वचनलाई हेर्नेछौँ।
तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् र तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। तिनीहरू परमेश्वरको आज्ञाहरू त्यागेर मानिसहरूका परम्परा मान्दछन्। यीशुले तिनीहरूलाई के भन्नुभयो? तिमीहरूको भक्ति चाहिँ एउटा मेरो निम्ति चाहिँ देखावटी मात्र हुन्, तिमीहरू चाहिँ व्यर्थमा मात्र मेरो उपासना गर्दछन्। फरिसीहरूले उपासना गर्दथे, उनीहरूले प्रार्थना गर्दथे, तर उनीहरूले परमेश्वरको इच्छा अनुसारको होइन, परमेश्वरलाई मन पर्दो होइन, तर उनीहरूले चाहिँ मानिसहरूको अगाडि धर्मी ठहरिनको निम्ति, धर्मी देखाउनको निम्ति, मानिसहरूलाई देखाउनको निम्ति उनीहरूले बस्थे। किनभने चाहिँ उनीहरूको हृदय चाहिँ के अरे, उनीहरूको हृदय चाहिँ परमेश्वरतर्फ थिएन, उनीहरूको हृदय चाहिँ धार्मिक परम्पराहरूतर्फ लागेका थिए। यही कारणले गर्दाखेरि चाहिँ फरिसीहरूले चाहिँ परमेश्वरले देखुन् भन्ने हेतुले चाहिँ होइन, उनीहरूले चाहिँ मानिसहरूले देखुन् भन्ने हेतुले उनीहरूले परमेश्वरको आराधना गर्थे। तर परमेश्वरको वचनले हामीलाई के भन्दछ? परमेश्वरको वचनले हामीलाई भन्दछ, तिमीहरूको उपासना चाहिँ कसले देखुन्? मानिसहरूले होइन, तर गुप्तमा हुने परमेश्वरले देखुन् र उहाँले तिमीहरूलाई इनाम दिनुहुनेछ है। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो उपासना चाहिँ मानिसहरूलाई देखाउनको निम्ति होइन, तर हाम्रो उपासना चाहिँ परमेश्वरलाई मनपर्दो हुनुपर्छ। हामी उपासना गर्दाखेरि मानिसहरूले देखुन् भनेर अँधेरो अनुहार बनाएर होइन, म त उपासना बसेको छु नि भन्दै, म त फास्टिङ छ भन्दै होइन, अनि कस्तो भोक लागेको छ तर मेरो फास्टिङ छ भन्दै यसरी है, र के अरे हामीले अरूलाई सुनाउँदै गऱ्यौँ भने के हो मनपर्दो? परमेश्वरलाई मनपर्दो उपासना हो। हामीले यस्तो उपासनाको चाहिँ इनाम पाउँछौँ? पाउँदैन नि त होइन। तर हामीले चाहिँ हाम्रो उपासना चाहिँ परमेश्वरलाई मनपर्दो हुनुपर्छ होइन। हामीले हाम्रो उपासनालाई चाहिँ फरिसीहरूलाई जस्तो चाहिँ हामीले चाहिँ के गर्नु हुँदैन, एउटा धार्मिक नियम बनाएर बस्नु हुँदैन। हामीले वचनले हामीलाई उपासना चाहिँ कसरी बस्नु भनेर सिकाएको छ, हामीले त्यो कुरालाई चाहिँ यशैयाको 58मा हामीले हेर्न सक्छौँ। हाम्रो उपासनाले चाहिँ के गर्छ? बन्धनहरू तोड्छ, हो कि होइन? हाम्रो उपासना चाहिँ के हुन्छ? जुवाहरू भचाउने खालको उपासना हुनुपर्छ होइन। त्यो हाम्रो उपासना चाहिँ हामी चूर्ण हृदय भएर परमेश्वरको अघि जान्छौँ, धन्यवादी भएर उहाँको अगाडि जान्छौँ। हामीले मानिसहरूलाई स्वतन्त्र गर्नको निम्ति हामी प्रार्थना गर्छौँ, आफै पनि स्वतन्त्र हुनको निम्ति प्रार्थना गर्छौँ होइन। र यस्तो उपासना चाहिँ परमेश्वरलाई मनपर्दो उपासना हो। यस्तो उपासनाले मात्र हामीलाई परमेश्वरको नजिक डोराउँछ र परमेश्वरले चाहिँ हामी सबैजनाले उहाँको इच्छा पालन गरेको चाहनुहुन्छ, उहाँको आज्ञा अनुसार हिँडेको चाहनुहुन्छ। किनभने चाहिँ आज्ञाकारिताले चाहिँ हामीलाई परमेश्वरको नजिक लान्छ, अनाज्ञाकारिताले चाहिँ हामीलाई परमेश्वरदेखि टाढो लान्छ। हाम्रो हृदयमा चाहिँ अनाज्ञाकारिता छ भने चाहिँ हाम्रो हृदयमा परमेश्वरको भय हुँदैन। अझै हामी परमेश्वरको भय नभएपछि चाहिँ के गर्न थाल्छौँ? पाप गर्दै, अझै पाप गर्दै जान थाल्छौँ। जब मानिसहरूले पाप गर्दै जान्छ, मानिसहरूको हृदय कठोर हुँदै जान्छ। त्यसपछि चाहिँ हामी चाहिँ के हुन्छ? अझै परमेश्वरदेखि टाढो हुँदै जान्छौँ। यसकारण हामी होसियार रहनुपर्छ, हामी चाहिँ आज्ञा पालन गर्ने हुनुपर्छ होइन। आज्ञा मध्येमा सबैभन्दा महान आज्ञा चाहिँ के हो त? परमेश्वरको प्रेम होइन। हामीले हाम्रो सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु, अनि हामीले दोस्रो चाहिँ आफूलाई चाहिँ अरूलाई प्रेम गर्नु। प्रेमले चाहिँ हामीलाई परमेश्वरको चरित्रमा निर्माण गर्छ। किनभने चाहिँ प्रेम सहनशील हुन्छ होइन। प्रेमले कसैको खराबी चाहँदैन, खराबीको हिसाब राख्दैन। प्रेमले सहन्छ होइन। प्रेमले चाहिँ के गर्छ? दया गर्छ होइन। कसैको विरोध गर्दैन, कसैको न्याय गर्दैन, कसैको निन्दा गर्दैन। म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, हामी चाहिँ वचन सुन्ने, परमेश्वर के अरे बाइबलबाट ज्ञान लिने मात्र नहौँ, तर परमेश्वरको वचन पालन गर्ने हौँ। र एक दिन पास्टर सिन्ताले एउटा उदाहरण दिनुभएको थियो। उहाँले त्यो उदाहरण चाहिँ उहाँको चाहिँ दर्शन थियो है। अनि उहाँले भन्नु हुँदै थियो, वचन चाहिँ बाइबलको वचनबाट धेरै ज्ञान लिने तर आज्ञा पालन नगर्ने मान्छे चाहिँ टाउको ठुलो भएको, हातखुट्टा सानो सानो भएको बालक जस्तो हुन्छ भनेर भन्नुभएको थियो। के त्यो बालक स्वास्थ्य बालक हो? होइन नि त, होइन।
यसकारण हामी आत्मामा स्वस्थ हुनुको निम्ति चाहिँ हामीले परमेश्वरको वचनको ज्ञान सँगसँगै आज्ञाकारिता दुईटामा हामी सँगसँगै बढ्नुपर्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु, हाम्रो जीवनमा जुन प्रकारको अभ्यासले हामीलाई परमेश्वरको नजिक डोराउँछ, जस्तै मैले अघि पनि तपाईँहरूलाई भने होइन, उदाहरणको निम्ति प्रार्थना सधैँ गरिरहने, प्रार्थना सधैँ गरिरहने, बाइबल स्टडी सधैँ गरिरहने, उपासना सधैँ चर्च आउने बानी, यस्तो कुराहरूले चाहिँ हामीलाई परमेश्वरको नजिक डोराउँछ र यस्तो कुरामा चाहिँ हामी सधैँभरि लागिरहनुपर्छ। आमेन।
परमेश्वरलाई धन्यवाद होस् परमेश्वरको वचनको निम्ति, बहिनीलाई पनि हैन। हामी चाहिँ होसियार हुन पर्छ। हामी के परमेश्वरको वचनको आज्ञा पालन गर्दै हिँड्दैछौँ कि म परम्परा पालन गर्दै हिँड्दैछु, हैन? किन भन्दाखेरि हामी चाहिँ परम्परा पालन गर्ने जाति होइन, तर हामीलाई चाहिँ परमेश्वरको आराधना गर्नको लागि सृष्टि गरिएका जातिहरू हौँ हामी, है। परमेश्वरको आराधना गर्ने, हैन, सत्यतामा, हृदयद्वारा अनि साथसाथै परमेश्वरको वचनमा पालन गर्दै हिँड्ने व्यक्तिहरू हामीलाई बनाउनु भएको छ परमेश्वरले। ओके, त्यही कारणले गर्दा हामी होसियार हौँ कि म साँच्चै नै म परमेश्वरको आज्ञालाई मेरो जीवनमा पालन गरेर हिँड्दैछु कि म एउटा क्रिस्चियन भएर पनि एउटा परम्पराको रूपमा म क्रिस्चियनलाई, हैन, धार्मिक तरिकाले मैले यो कुराहरूलाई लिइरहेको छु, हैन। प्रार्थना गर्ने यसले हामीलाई अवश्य वृद्धि ल्याउँछ हाम्रो जीवनमा, तर यसलाई म धार्मिक तरिकाले अपनाउँदैछु कि, हैन। उपवास बस्ने के म यसलाई धार्मिक नजरले हेर्दैछु कि, हैन। यो कुराहरूमा हामी होसियार हौँ। किन भन्दा हामी चाहिँ परमेश्वरको वचन अनुसार, हैन, उहाँले देख्ने गरिकन उहाँको आराधनाको निम्ति, उहाँको प्रशंसाको निम्ति हामी गर्नेछौँ। सबै कुरा विश्वासद्वारा गर्नेछौँ। किन भन्दा विश्वासद्वारा हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैन। आमेन, हैन। ल, हामी वर्शिप टिमलाई अगाडि निम्ताउन चाहन्छौँ। हामी सबैजना आफ्नो स्थानमा उठौँ। यो अन्तिम भजन हामी गाउँदै गर्दा हामी परमेश्वरको आराधना गरौँ, प्रार्थना गरौँ, है। हुन्छ, हामी हाम्रो परमेश्वरलाई यसगरी धन्यवाद दिउँ हाम्रो हृदयहरू खोलेर।
मेरो अन्तिम सास ख्रीष्टको गीत गाइ नै रहन्छु। मेरो अन्तिम पहिला।
प्रभु येशूलाई विश्वास गर्नु, येशूलाई पछ्याउनु, हैन, येशूको हुनु भनेको चाहिँ कुनै एउटा नयाँ धर्म अपनाउनु होइन। क्रिस्चियन हुनु भनेको धर्म गर्नु हो? कदापि पनि होइन। तपाईले सुन्नुभएको छ, हाम्रो पास्टरले बारम्बार भनिरहनु भएको छ, इसाई हुनु भनेको हामी धर्म होइन, तर हाम्रो सम्बन्ध हो। यदि हामीले अर्को एउटा धर्म सरह हामीले इसाईलाई पछ्याउँछौँ भने अवश्य हामीले धार्मिक नियमहरूलाई, परम्पराहरूलाई पालन गर्थ्यौँ। तर इसाई धर्म हो भनेर हामीले गलत बुझेका छौँ भने यो एकदमै रङ हो, हैन? इसाई भनेको धर्म होइन, तर यो चाहिँ साँचो जीवित परमेश्वर येशू ख्रीष्टसँगको सम्बन्ध हो। त्यही कारणले आउनुहोस्, हामी प्रार्थना गरौँ यसगरी। हामी ती परम्परा, धार्मिक नियमहरूलाई होइन, तर परमेश्वरले दिनुभएको वचनलाई हाम्रो जीवनमा साक्षात पालन गर्न सकौँ। हामी प्रार्थना गरौँ यसगरी। उहाँले हाम्रो हृदयहरूमा लेखिदिनुहोस् उहाँको वचनलाई। हामी जुन दैनिकी अध्ययन गर्छौँ, वचन मनन गर्छौँ, निपोषण गर्छौँ, यी वचनहरू अनुसारमा हामी जीवन परिणत हुन सकेको होस्। हाम्रो हृदयको पाटीमा उहाँले लेखिदिनु भएको होस् र अनि पवित्र आत्मालाई हामी मागौँ, हामीलाई सशक्त पार्नु भएको होस्, ताकि उहाँको जीवन, उहाँको वचनलाई, उहाँको आज्ञालाई हाम्रो जीवनमा हामी पालन गरेर हिँड्न सकौँ। आमेन है। आउनु, स्वर, तपाईँहरूको स्वर खोल्नुहोस्, हामी प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईले दिनुभएको आज्ञाहरू, तपाईका वचनहरू जीवित छन् परमेश्वर, जीवित छन्। त्यो आज हामी प्रत्येकको हृदयको पाटीमा लेखिदिनुहोस् परमेश्वर। हामीले त्यसलाई पढ्ने मात्रै होइन, त्यसलाई सुन्ने मात्रै होइन, तर त्यसलाई हाम्रो जीवनमा पालन गर्नको लागि तपाईले हामीलाई सशक्त पार्नुहोस्। पवित्र आत्मा, तपाईको वचनले हामीलाई काट्नुहोस्, छाट्नुहोस्, सुधार गर्नुहोस्, विकास गर्नुहोस् परमेश्वर। तपाईको वचन दुई धारे तरबार हो भनेर भनिएको छ। त्यसले हाम्रो हड्डी हड्डीलाई, जोड्नी जोड्नीलाई, मांसपेशीसम्म छेड्दछ त्यसले। जिउ परमेश्वर, तपाईको जीवित वचनले हामीलाई नयाँ तरिकाले जिउन सिकाउनुहोस् आज। परम्परामा होइन, रीतिरिवाजमा होइन, तर तपाईको वचनको आज्ञाकारितामा परमेश्वर, तपाईको वचनको आज्ञाकारितामा, किनभने तपाईको वचनमा जीवन छ, जीवन छ प्रभु येशू, जीवन छ। र परमेश्वरले आज तपाईहरूसँग सम्बन्धमा हिँड्न चाहनुहुन्छ। तपाईले गर्ने हरेक कार्य परमेश्वरलाई दिनुहोस्। हामी सबै थोक गर्छौँ, परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको निम्ति रोगी बिरामीहरूलाई पनि निको पार्छौँ, तर यदि हामीमा प्रेम छैन भने हामी झ्याइ झ्याइ गर्ने झ्याली जस्ता मात्र हो भनेर वचनले भन्छ। आज हाम्रो जीवनमा परमेश्वर तपाईँको प्रेम खनाउनुहोस् प्रभु येशू, तपाईँको अलौकिक प्रेम खनाउनुहोस्, ताकि हामीले गर्ने हरेक कार्यमा हामीले अरू व्यक्तिहरूप्रति प्रभु तपाईँको प्रेममा हामी जिउन सकौँ परमेश्वर, तपाईँको प्रेम गरेर जिउन सकौँ तपाईँको आज्ञा अनुसार। छिमेकीलाई आफैलाई जस्तै प्रेम गर। साँच्ची नै परमेश्वर, हामी प्रत्येकको जीवनबाट तपाईँको प्रेम झल्किन सकेको होस्। आमेन। तपाईँको प्रेम झल्किन सकेको होस् प्रभु येशू। म यसगरी प्रार्थना गर्छु, यहाँ तपाईँका प्रत्येक जनहरूलाई तपाईँको प्रशस्त आशिष घोषणा गर्दछु। अनि अर्को कुरा म यो तपाईँलाई पक्का गर्न चाहन्छु, निश्चय दिन चाहन्छु, तपाईँहरू आज यहाँ आउनुहुन्छ, तपाईँ अवश्य परमेश्वरको आज्ञामा हिँड्न चाहनुहुन्छ, त्यसै कारणले यहाँ आउनुहुन्छ। प्रभु पवित्र आत्मा तपाईले सहायता गर्नुहोस् वचनको सत्यतामा हिँड्नको लागि, परिवर्तन हुनको लागि तपाईले प्रत्येकलाई पवित्र आत्मा शक्ति दिनुहोस् प्रभु। पवित्र आत्माको शक्ति हामी माग्दछौँ। धन्यवाद, धन्यवाद छ। परमेश्वर पिताको प्रेम तपाईहरूको जीवनमा एकदमै जीवित भएर खनिन सकेको होस्। साथसाथै पुत्र येशू ख्रीष्टको अनुग्रह र उहाँको कृपा तपाईँको जीवनमा हरेक दिन वृद्धि हुन सकेको होस् र पवित्र आत्माले तपाईँलाई सत्यको वचनमा हिँड्नलाई एभ्री डे तपाईँलाई डोर्याउनु भएको होस् भन्दै हामी प्रार्थना माग्दछौँ येशूको नाउँमा। अनि हामी सबैले भन्नेछौँ आमेन, हालेलुया। आउनुहोस्, हाम्रो परमेश्वर होसन्ना भन्दै हामी जोरदार ताली हाम्रो परमेश्वरलाई दिउँ। होसन्ना, जियो वा जीवित विजयी परमेश्वर। हालेलुया, आमेन, आमेन। प्रभुले आशिष दिनुभएको छ यहाँहरूलाई। अनि यो अन्तिम के अरे बेनेडिक्सन हामी सँगै गर्नेछौँ। उहाँको राज्य आओस्।
उहाँको इच्छा स्वर्गमा जस्तो छ यस्तै पुरा होस्। आमेन। उहाँको इच्छा पुरा होस्। हालेलुया। आमेन, आमेन।